सीमा सुरक्षा हुनुपर्छ। यदि छैन भने नेपाल देश तपाईँ कहाँ खोज्नुहुन्छ? यदि छैन भने नेपाल देश तपाईँ कहाँ खोज्नुहुन्छ? धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशेष अतिथिज्यू, उपस्थित अतिथिवर्ग, पूर्वाग्रह रहित निर्णय गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलका सदस्यज्यूहरू, प्रतिस्पर्धी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँकेको 24औं स्थापना दिवस 2082 का उपलक्ष्यमा आयोजित गरेको यस वक्तित्व कला प्रतियोगितामा हाम्रो विद्यालयलाई निमन्त्रणा गरी सहभागी हुन पाउने मौका प्रदान गर्नुभएकोमा तालिम शिक्षालय परिवारलाई म नेपाली पिएफ स्कुल कोहलपुरको कक्षा 8 मा अध्ययनरत छात्रा परी केसीको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन गर्दै सीमा सुरक्षामा सशस्त्र प्रहरी बल नेपालको भूमिका भन्ने महत्त्वपूर्ण विषयमा आफ्नो भनाइहरू राख्न प्रमुख अतिथिज्यूको अनुमति लिन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालको प्रथम पद्यादेश 2057 साल 10 महिना 9 गते जारी गरिएको थियो। मुलुकले एउटा कठिन मोडमा पाइला चलिरहँदा सशस्त्र द्वन्द्व, आन्तरिक अशान्ति र सीमामा बढ्दो असुरक्षाको पृष्ठभूमिमा तत्कालीन सरकारले निर्णय गरे अनुसार 2058 सालमा सशस्त्र प्रहरी बल नेपालको स्थापना भएको हो। सशस्त्र प्रहरी बल नेपालको प्रथम महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठ हुन् भने हालको सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल संगठनका 12औं महानिरीक्षक रहेका छन्। सशस्त्र प्रहरी बल नेपालको आदर्श वाक्य शान्ति, सुरक्षा, प्रतिबद्धता रहेको छ। उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूमा यो जानकारी पुर्याउन चाहन्छु कि सशस्त्र प्रहरी बल नेपालको कार्यहरू केवल बन्दुक समाउने र गस्ती गर्ने मात्र सीमित छैन। राष्ट्रको सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने, कानुन र संविधानप्रति प्रतिबद्ध रही काम गर्ने, जनउत्तरदायी सेवा प्रदान गर्ने, व्यावहारिक दक्षता र अनुशासनको पूर्ण रूपमा पालना गर्ने आदि जस्ता रहेका छन्। यति मात्र नभएर महिला हिंसा विरुद्ध सचेतना अभियान, बालश्रम रोकथाम, विद्यालय निर्माण, सडक मर्मत, स्वास्थ्य शिविर जस्ता अन्य सामाजिक कार्यहरू पनि सशस्त्र प्रहरी बल नेपालले निर्वाह गर्दै आइरहेको छ। आदरणीय निर्णय गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलका सदस्यज्यूहरू, सशस्त्र प्रहरी बल नेपालले सीमा सुरक्षा गर्न खेलेको भूमिका एकदमै महत्त्वपूर्ण र अनुकरणीय रहेको छ। हामीलाई थाहा नै छ, हाम्रो देशमा स्रोत र साधनको पर्याप्तता नहुँदा पनि सशस्त्र प्रहरी बल नेपालले हिमाल, पहाड, तराई जस्ता विकट भूगोलमा रहेर अहोरात्र खटिरहेका छन्। उनीहरूले आफ्नो राष्ट्रको सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्दै, कानुन र संविधानप्रति प्रतिबद्ध रही काम गर्दै, जनोत्तरदायी सेवा प्रदान गर्दै, व्यावहारिक दक्षता र अनुशासनको पूर्ण रूपमा पालना गर्दै, घाम, पानी, असिना जस्ता जुनसुकै कठिन परिस्थितिहरूसँग जुझ्दै आफ्नो मातृभूमिको रक्षा गर्नको लागि कर्तव्यनिष्ठ भई लागिरहेका छन्। आदरणीय प्रमुख अतिथिज्यू, अब म मूल विषयमा प्रवेश गर्दैछु। नेपालको भारतसँग करिब 1880 किलोमिटर र चीनसँग करिब 1414 किलोमिटरको लामो सीमा क्षेत्र छ, जुन भूगोल, जनसङ्ख्या र पहुँचको दृष्टिले अति संवेदनशील मानिन्छ। यिनै सीमाहरूमा सशस्त्र प्रहरी बल नेपालले स्थायी अस्थायी सीमा चौकीहरू स्थापना गरी अवैध गतिविधि नियन्त्रण, अतिक्रमण रोकथाम, मानव बेचबिखन, लागु पदार्थ ओसार पसार, चेलीबेटी बेचबिखन, चोरी डकैती, आतंकवाद जस्ता अन्य अपराधहरू रोकथाम गर्न एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका छन्। उनीहरू न त भव्य भवनमा सुत्छन्, न त चिल्ला गाडी चढ्छन्, तर जाडोको रातमा हिमपात सहँदै, प्रचण्ड गर्मीमा जल्दै, बर्सातको भिरालो जमिनमा चिप्लदै उनीहरू आफ्नो देशको सीमा बचाइरहेका हुन्छन्। उनीहरूको त्यो साहस, कर्तव्यपरायणता र बलिदान हाम्रो लागि गौरवको विषय हो। सशस्त्र प्रहरी बल नेपालको सीमा स्तम्भको जम्मा संख्या नेपाल र भारत बीच 8553 र नेपाल र चीन बीच 100वटा रहेका छन्। साथै सशस्त्र प्रहरी बल नेपालको हालको बिओपीको संख्या चीनतर्फ 11वटा र भारततर्फ 244वटा रहेका छन्। भर्खरै 2082 सालमा स्थापना भएको बिओपी धादिङको तिब्लिङ भन्ने रुबी भ्यालीमा अवस्थित पर्छ। आदरणीय प्रमुख अतिथिज्यू, सीमा न केवल भौगोलिक रेखा मात्र होइन, यो त राष्ट्रको अस्मिता र पहिचानको प्रतीक हो। यसलाई सुरक्षित राख्ने दायित्व सशस्त्र प्रहरी बल नेपालले निर्वाह गर्दै आइरहेको छ। तर यो जिम्मेवारी सशस्त्र प्रहरी बलको मात्र होइन, यो हरेक नागरिकको पनि हो। के नागरिकले सशस्त्र प्रहरी जस्तै आफ्नो देशको सीमा सुरक्षा गर्न सक्दैन? पक्कै पनि सक्छ। नागरिकहरू पनि त्यति नै सतर्क हुनुपर्छ जति सशस्त्र प्रहरीहरू सतर्क रहेका छन्। आज नगरे भोलि त गर्नु नै पर्छ, मैले नगरे मेरो पुस्ताले त गर्नु नै पर्ने हुन्छ। त्यसकारण आजैदेखि नै हामी सीमा सुरक्षामा लाग्नुपर्छ र सीमा सुरक्षा गर्न सशस्त्र प्रहरीको मद्दत गर्नतर्फ लाग्नुपर्छ। यदि प्रत्येक नागरिकले सशस्त्र प्रहरीलाई सीमा सुरक्षा गर्न मद्दत गर्यो भने उनीहरूले कुनै पनि किसिमको किसिमका चुनौतीहरू भोग्नु पर्दैन। जब म पत्रिका पढ्छु तब मेरो मन आत्तिन्छ, झस्किन्छ, किनकि त्यस पत्रिकाको हेडलाइनमा लेखिएको हुन्छ नेपाली चेलीको बेचबिखन भयो भारतमा। तब मेरो मन ढुकढुकाउन सुरु हुन्छ। त्यसपछि म अन्त्यमा पढ्दै जान्छु, तब बल्ल मेरो मनलाई शान्ति पुग्छ, किनकि त्यहाँ लेखिएको हुन्छ सशस्त्र प्रहरी बल नेपालले त्यसलाई रोकेको छ। तब मलाई सशस्त्र प्रहरी बलमाथि एकदम गौरव महसुस हुन्छ। उनीहरूले आफ्नो देशको सीमा कर्तव्य परायणता र बलिदान हाम्रो लागि गौरवको विषय हो। अन्त्यमा म पुनः भन्न चाहन्छु, सशस्त्र प्रहरी बल नेपाल केवल शान्तिको प्रतीक होइन, यो त राष्ट्रको साहस, विश्वास र सेवाको ज्वलन्त उदाहरण हो। सीमा बचाउने हरेक पाइला नेपाल बचाउने हरेक संकल्प हो। सशस्त्र प्रहरी बल नेपाल रातभर अहोरात्र खटिरहेका छन्। उनीहरूकै कारण आज हामी यो अवस्थामा आइपुगेका छौँ। यदि सशस्त्र प्रहरी बल नेपाल रातभर नखटिएको भए हाम्रो घर घरमा चोरी, डकैती, आतङ्कवाद जस्ता अन्य अपराधहरू फैलिन्थे र हामी अहिले अनिदो अवस्थामा हुने थियौँ। सशस्त्र प्रहरी बल रातभर खटिएकै हुँदा आज हामी निश्चितसँग सुत्न पाएका छौँ। उनीहरूलाई हामीले सीमा सुरक्षा गर्न मद्दत गर्न सक्नुपर्छ। जय सशस्त्र प्रहरी बल नेपाल, जय मातृभूमि। यति भन्दै म आफ्नो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।